दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
व्यवसायीलाई स्तरीय सेवा दिन समर्पित भन्सार विभाग, जसले भन्सार तिरेर वैध व्यापार गर्छ उसले राष्ट्रलाई समुन्नत बनाउने पवित्र कार्य पनि गरिरहेको हुन्छ भन्ने भन्सार विभागका महानिर्देशक शिशिर कुमार ढुङ्गानाको भनाइ छ।
हामी बिस्तारै राजस्व सङ्कलन गर्ने, चोरी पैठारी नियन्त्रण गर्ने, त्यस्तै गरी व्यापार सहजीकरण गर्ने लगायतका सबै कामहरू जुन भन्सारले अघिपछि गरिरहेको छ, त्यो अघिपछि गरिरहेको काममा नै हामी फर्केका छौँ। तपाईँले भन्न खोज्नुभएको चाहिँ नाका केही असहज हुँदाखेरिको अवस्थामा आयात निर्यात प्रभावित भएको कारणले राजस्व सङ्कलन हुन सकेन। राजस्व सङ्कलन हुन नसकेको कारणले गर्दा केही समस्या छ कि भन्नु खोज्नु भएको जस्तो मलाई लाग्छ। तर हामी तपाईँलाई के अनुरोध गरौँ भने 2072 साल पुस महिनापछि हामी बिस्तारै बिस्तारै आफ्नो लयमा फर्किसकेका छौँ। त्यस्तै गरी माघ महिनामा गएर हामीले उठाउनु पर्ने राजस्वको लक्ष्यभन्दा बढी राजस्व लक्ष्य उठाइसकेका छौँ भने फागुन महिनाको 10 गतेसम्म आउँदा पनि हामी राजस्वको लक्ष्य सङ्कलन गर्नुपर्ने राजस्वको लक्ष्यभन्दा बढी नै छौँ। त्यस्तै गरी कार्यालयहरू पनि सबै कार्यालयहरू यथावत रूपमा सञ्चालन भएका छन्। यसमा कुनै खालको कार्यालयको काममा विलम्ब वा असहजता वा समस्या भन्ने कुरा कुनै ठाउँ पनि रहेको अवस्था छैन।
नेपालमा राज्यका पुराना कार्यालयहरूमा भन्सार कार्यालय पनि एक हो। यहाँ लिच्छवी कालदेखि भन्सार प्रशासनको थालनी भएको पाइन्छ। नेपालमा 2007 सालपछि भन्सार प्रशासन सम्बन्धी कार्य अर्थ मन्त्रालय अन्तर्गतको अर्थ आय विभागबाट हुने गरेको थियो। तर आधुनिक भन्सारको स्थापना भने 2023 सालमा भएको हो। भन्सार विभाग स्थापना भएपछि देवेन्द्र राज उपाध्याय विभागका प्रथम निर्देशक भएका थिए। उनी 2018 सालदेखि 2021 सालसम्म निर्देशक भएका थिए। विभागमा सबैभन्दा लामो समयसम्म दुर्गा प्रसाद पाण्डे महानिर्देशक बनेका थिए। उनले 2027 सालदेखि 2036 सालसम्म महानिर्देशक भई काम गरेका थिए। उनकै पालामा विभागमा महानिर्देशक रहने व्यवस्था भएको हो। विभागमा सबैभन्दा कम समयसम्म महानिर्देशक हुनेमा टीका दत्त निरौलाको नाम आउँछ। उनले 2055 वैशाख 10 गतेदेखि सोही सालको भाद्र 12 गतेसम्म महानिर्देशक भई काम गरेका थिए। हाल विभागमा शिशिर कुमार ढुङ्गानाले यो पद सम्हाल्नु भएको छ। भन्सार सम्बन्धी गतिविधिमा सरोकार राख्ने सबैलाई अब भन्सारमा परम्परागत होइन आधुनिक सेवा दिने गरी व्यवसायको सेवा सरलीकरण गर्न विभाग लागि परेको उहाँ बताउनुहुन्छ।
सेवाग्राहीहरूलाई, आम व्यापारीहरूलाई, व्यवसायीहरूलाई र सम्पूर्ण सरोकार राख्ने, भन्सारसँग सरोकार राख्ने महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने भन्सार विभागले आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाउँदैछ, सूचना प्रविधिको प्रयोग गर्दैछ। भन्सारको कामहरू पुरानो परम्परागत होइन, अब आधुनिकतातर्फ जाँदैछ र भन्सार तपाईहरूको व्यापार सहजीकरणका लागि केन्द्रित छ, न कि भन्सारले पहिलाको जस्तो समस्या सिर्जना गर्ने ठाउँ होइन। भन्सार भनेको सहजीकरण गर्ने हो। भन्सार भनेको वैध व्यापारलाई प्रोत्साहन गर्ने ठाउँ हो। भन्सार भनेको त्यो ठाउँ हो जसले तपाईहरूलाई जहिले पनि सेवाको उद्देश्यबाट निर्देशित भएर काम गर्छ र तपाईहरूसँग भएका केही समस्याहरू छन् भने, तपाईहरूलाई केही समस्या आउँछ भने, भन्सारसँग सम्बन्धित भएका समस्याहरू आउँछन् भने भन्सार विभाग ती समस्याहरू समाधान गर्न सधैँभरि तत्पर छ, क्रियाशील छ र तपाईहरूको साथ र सहयोगले भन्सार प्रशासनले नेपाल मुलुकले दिएको जिम्मेवारी निर्वाह गर्नको लागि भन्सार प्रशासन र भन्सार प्रशासनमा कार्यरत रहेका सम्पूर्ण कर्मचारीहरू एकताबद्ध र एक सिङ्गो उच्च मनोबलका साथ काम गरिरहेका छन्।
सेवामा देखा परेका केही समस्या र गुनासो भएमा सुधारका लागि आफूहरू सधैँ तयार रहेको पनि उहाँको प्रतिबद्धता छ।
यदि तपाईहरूलाई केही समस्या आउँछ भने त्यो समस्या समाधान गर्न आपसी सल्लाह र सहमति गर्न हामी तयार छौँ। केवल तपाईहरूले चाहिँ त्यसमा भन्सार प्रशासनको काममा पनि आपसी सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु र भन्सार प्रशासनले गर्नुपर्ने काममा कुनै पनि ठाउँमा चुक्दैन र चुक्ने अवस्था सिर्जना हुँदैन भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु।
भन्सार प्रशासनको इतिहासमा वैध व्यावसायिक कारोबारलाई प्रवर्धन गर्ने, भन्सार नियन्त्रण प्रणालीलाई सशक्त बनाउँदै सेवामा सहजता र सरलीकरण गर्ने उद्देश्यले विभागको स्थापना भएको हो। विभागको स्थापनापछि थुप्रै प्रयासका कामहरू पनि भएका छन्। ती कामको सफलता नै आज भन्सार विभागको उपलब्धि हो र आजको उपस्थिति हो। विगतको त्यही उपलब्धिले आजको भन्सार विभाग उच्च मनोबल र थप ऊर्जाका साथ अघि बढिरहेको पनि देखिन्छ। 2072 सालसम्ममा विगतको गतिविधिले अनेक दुःख दिएको भए पनि विभाग अहिले पुरानो लयमा फर्किसकेको र कहीँ कतै विलम्बता नभएको महानिर्देशक ढुङ्गानाको भनाइ छ। विभागमा अनेक किसिमका समस्याहरू छन्, पुराना संरचनाहरू छन्, व्यापार विस्तार भए पनि भन्सारको क्षमता भने उस्तै छ। तापनि आफूहरू सरोकारवालाहरूसँग मिलेर काम गर्न तयार रहेको, भन्सार समस्याको रूपमा रहेको चोरी पैठारी रोक्न सधैँ चनाखो भएर क्रियाशील रहेको पनि उहाँको दावी छ।
भन्सार प्रशासनमा पनि समस्या मुक्त चाहिँ छैन। भन्सार प्रशासनका केही समस्याहरू छन्, जस्तै भन्सारमा अझै पनि पुराना संरचनाहरू छन्, भौतिक पूर्वाधारहरू विकास गर्न सकिएको छैन, व्यापारको आकार बढेको छ तर 20 वर्ष 25 वर्ष अगाडिको व्यापारको आकारलाई धान्ने मात्रै भन्सारका यार्डहरू छन्, गोदामहरू छन्, त्यहाँ कार्यस्थलहरू छन्। त्यसकारणले हामीले ती कार्यस्थलहरूमा सुधार नगरिकन भन्सार प्रशासनको व्यावसायिकतामा सुधार गर्न सक्दैनौँ। त्यस्तै कर्मचारीमा व्यावसायिकता र दक्षताको लागि आवश्यक पर्ने तालिमको अभाव छ, त्यो तालिमको पूर्ति गर्नका लागि हामी क्रियाशील छौँ। भन्सारमा अझै पनि के पनि छ भने भन्सारलाई हेर्ने दृष्टिकोणमा अझै पनि सकारात्मक अवस्था सिर्जना गर्न सकिएको छैन। हामी भन्सारलाई के भनिरहेका छौँ भने पुरानो भन्सार होइन, अबको आधुनिक भन्सार हो, सेवाग्राही मैत्री भन्सार हो, सहजीकरणका लागि निर्देशित भन्सार हो। त्यसकारणले भन्सार पुरानो दृष्टिकोण वा पुरानो मान्यताबाट चल्दैन। पुरा अब भन्सार भनेको नयाँ दृष्टिकोण र मान्यतामा चल्छ, जहाँ व्यापारी, व्यवसायी र सरोकारवालासँग हातेमालो गर्दै अगाडि बढ्नको लागि तयार छ भनेर म यहाँ बताउन चाहन्छु।
सुरक्षाका कारण स्थानान्तरण गरिएका छोटी भन्सार पुनर्संरचना गरेर आधुनिक सुविधाका साथै सुरक्षाको समेत व्यवस्था गरी राजस्व सङ्कलन वर्षैभरि सञ्चालन गर्ने तयारी भइरहेको पनि उहाँ बताउनुहुन्छ।
छोटी भन्सार कार्यालयहरूको अहिले 143 वटा छोटी भन्सार कार्यालयहरूमध्ये त्यसको औचित्य र आवश्यकताका आधारमा, त्यसको सम्भावनाका आधारमा भन्सार तिनीहरूको पुनर्संरचना गर्ने कार्यहरू अगाडि बढाइएको छ। त्यो संरचनाका आधारमा कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने कुराको यकिन भइसकेपछि ती यकिन भएका ठाउँमा क्रमशः भन्सार कार्यालयहरू, भन्सारका ती कार्यालयहरू पुनर्स्थापना गर्दै जान्छौँ। अहिलेसम्म हामीले भन्सारका कार्यालयहरू पुनर्स्थापना गर्ने क्रम अगाडि बढ्दै गएको छ। भन्सार कार्यालयको पुनर्स्थापना सँगसँगै हामीले ध्यान दिनुपर्ने सुरक्षा पनि हो। सुरक्षासँगै अगाडि बढाउनु पर्ने कारणले गर्दा भन्सार प्रशासन, सुरक्षा र व्यावसायिक गतिविधि तिनटै कुरालाई मध्यनजर राखेर हामी पुनर्स्थापना गर्ने कार्यमा अगाडि।
व्यवस्थित पूर्वाधार तयार पारी सूचना प्रविधिको समेत भरपूर प्रयोग गरेर भन्सार जाँच गर्ने पनि उहाँको योजना छ। राजस्वको सङ्कलनले राज्यको विकास निर्माणमा साथ पुग्ने र भविष्य निर्माणमा पनि यसले सहयोग गर्ने महानिर्देशक ढुङ्गानाको भनाइ छ।
सरकारले सङ्कलन गर्ने राजस्व भनेको जनताकै हितका लागि हो। हामी भन्सार बिन्दुमा बसेर राजस्व सङ्कलन गर्ने भनेको राज्यका लागि आवश्यक पर्ने बाटो, पुल, बिजुली बनाउनका लागि हो। त्यसकारणले भन्सारमा गरेको लगानी भनेको राज्यका लागि गरेको योगदान हो। राज्यमा गरिने योगदानले के गर्छ भने आफ्नै जीवनलाई समृद्धशाली बनाउँछ र भविष्यको दिन र भविष्यको पुस्तालाई आवश्यक पर्ने विकासको बाटो पनि खुल्छ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु भने भन्सार तिरेर वैध बाटोबाट व्यापार गर्दा त्यसको लाभ यो पुस्तालाई मात्र होइन, भविष्यका पुस्तालाई पनि हुन्छ भन्ने कुरालाई मनन गरेर भन्सारलाई सहजीकरण र साथको साथ लिएर व्यापार गर्नुहुन र कारोबार गर्नुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
आजका व्यवसायीले तिरेको राजस्वले भोलि तिनकै सन्तानले समुन्नत राष्ट्र देख्न पाउने हुँदा भन्सार तिर्नु राष्ट्रिय धर्म पनि हो। देशमा देखा परेको विषम परिस्थितिमा पनि भन्सार विभाग अन्तर्गतका कार्यालयहरूले दिने सेवामा कुनै कमी कमजोरी नआएको सरोकारवालाहरू बताउँछन्। विभागको यो समर्पणमा सम्बन्धित सबैले साथ दिएर उत्साह दुगुना बनाउनु पर्ने सम्बन्धित सबैको ठहर रहेको पाइन्छ।
वैध व्यापार गर्ने, कर तिरेर निकासी पैठारी गर्ने कार्यले एकातिर आफ्नो व्यवसाय चल्छ, आफू प्रतिष्ठित भइन्छ भने अर्कातिर राष्ट्र सेवाको महत्त्वपूर्ण कार्य पनि भइरहेको हुन्छ। देश सेवा भनेको टुँडिखेलको भाषण होइन। आर्थिक गतिविधि गर्नेले राज्यलाई दिने आर्थिक अंश नै देशोन्नतिको आधार हो। यो जानकारी सबैमा स्थापित हुनु छ, विस्तारित हुनु छ। विभागले भन्सार शिक्षाको पनि भरपूर प्रयोग गरेर व्यवसायीहरूलाई उत्साहित तुल्याउनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।